नेकपा एमालेबाट समानुपातिक सांसद बनेका रघुजी पन्तले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीको शपथ लिएका छन्। निवर्तमान शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिएपछि उनले मन्त्री बन्ने अवसर पाएका हुन्। शिक्षकहरूको आन्दोलन उत्कर्षमा रहेका बेला शिक्षा मन्त्री भएका पन्तको मुख्य चुनौती भनेकै आन्दोलनरत शिक्षकहरूको माग सम्बोधन गरेर नियमित काममा फर्काउनु भएको छ। यसअघि पनि मन्त्री भइसकेकाले शिक्षा मन्त्रालयले एक अनुभवी मन्त्रीको रूपमा पन्तलाई पाएको छ।
यो समस्याको बारेमा जानकार त छु, तर मन्त्रालयको प्रशासनका अधिकृतज्यूहरूले, अरू विभिन्न साथीहरूले जुन प्रकारले वार्ता गरिराख्नु भएको छ, म उहाँहरूलाई त्यसको लागि धन्यवाद दिन चाहन्छु। र अहिले चाहिँ त्यो सबै विषयमा मैले राम्रै जानकारी लिइसकेको छैन। त्यसबारेमा राम्रै जानकारी नलिकन मैले त्यसबारेमा विचार व्यक्त गर्नु त्यति उपयुक्त हुँदैन। म वार्ताबाट समस्याको समाधान गर्ने प्रयत्न गर्छु। मेरो सम्पूर्ण ध्यान त्यसमा केन्द्रित हुनेछ।
विद्यालय शिक्षा ऐन लगायत विभिन्न माग राख्दै 23 दिनदेखि निरन्तर आन्दोलन गरिरहेका शिक्षकहरूको आन्दोलनकै कारण निवर्तमान मन्त्री भट्टराईले पदबाट हट्नु पर्यो। 7 बुँदे प्रस्ताव तयार गरेर लैजाँदा समेत प्रधानमन्त्री केपी शर्मा ओलीको हटले क्याबिनेटमा टेबल गर्न नपाएपछि नैतिकताको आधारमा उनले राजीनामा दिएकी थिइन्। त्यसैले पन्तका लागि शिक्षकहरूको माग पूरा गराउनुको विकल्प छैन। तर भट्टराईले प्रयास गर्दा गर्दै पनि समाधान गर्न नसकेको समस्या नवनियुक्त मन्त्रीले गर्न सक्छन् भन्नेमा शिक्षकहरू विश्वस्त छैनन्। डिग्री गरेर प्राध्यापन क्षेत्रबाटै बौद्धिक मन्त्रालयको नेतृत्वमा पुगेकी भट्टराईले निकास निकाल्न नसकेको अवस्थामा पन्तको नियुक्तिले शिक्षकहरूमा उत्साहभन्दा निराशा बढी छाएको देखिन्छ।
एसएलसी पास भएका मन्त्रीज्यूले अब कतिसम्म गर्न सक्नुहुन्छ हेर्न त बाँकी नै छ। आज शपथ नखाँदै उहाँको बारेमा एकदमै ठुलो प्रतिक्रिया गर्नु पनि उत्तम नहोला। तथापि उहाँको जुन नेचर छ, योभन्दा अगाडि बोलेका क्लिपहरू, योभन्दा अगाडि उहाँले बोलेका भाषाहरू जुन हार्डलाइनर रूपमा उहाँ प्रस्तुत हुनुहुन्छ, त्यसले गर्दाखेरि यो समस्यालाई सही रूपमा समाधान गर्न सक्नुहोला भन्ने त मलाई लाग्दैन।
रघुजीको पनि हामीले भोइस सुनिसक्यौँ। उहाँले भन्नुभएको छ कि टिचरहरूको यो सडक आन्दोलनले केही हुनेवाला छैन भन्ने अभिव्यक्ति आइसकेको छ। यसले गर्दा झन् हामी शिक्षकहरू झन् आन्दोलित हुनलाई चाहिँ प्रश्रय दिएको छ।
ओलीले दुई पटकसम्म संसद विघटन गर्दा एमालेमा विद्रोह गरेर अरू कितामा लागेका पन्त भाग्यशाली नेता समेत बनेका छन्। तत्कालीन नेकपा फुटपछि 10 भाइको ट्यागसँगै एमालेमै बसेका पन्त तिनै 10 भाइमध्येबाट मन्त्री बन्ने पहिलो नेता भएका छन्। ओलीको कटु आलोचकबाट कटु समर्थक बन्दै समानुपातिक सांसद अनि उपहार स्वरूप मन्त्री पद पड्काएका पन्तलाई खस्कदो सामुदायिक विद्यालयको गुणस्तर सुधार गर्नुपर्ने ठूलो चुनौती पनि छ। मन्त्रीहरूको काम कारबाहीमा प्रधानमन्त्री ओलीको हस्तक्षेपकारी भूमिका रहँदै आएकाले पन्तमाथि पनि नहोला भन्न सकिँदैन। बौद्धिक वर्गहरूलाई समेटेर लैजाने शिक्षा मन्त्रालयमा बुझेकै मान्छे आउनुपर्ने भए पनि पन्तको नियुक्तिमाथि धेरैले सवाल उठाएका छन्। त्यसलाई चिर्नु पनि उनी सामु चुनौती छ। तर औपचारिक शिक्षाको डिग्री र नेतृत्व लिनु फरक कुरा भएको र नेतृत्व क्षमता कुशल हुँदा पन्तबाट आशावादी हुन सकिने केही शिक्षकहरूको बुझाइ छ।
हिजोको मन्त्रीज्यूसँग डिग्री थियो होला, नेतृत्व गर्ने कुशलता अलि कमजोर भएको पनि हुनसक्छ। अहिलेको मन्त्रीज्यूसँग नेतृत्व गर्ने क्षमता बढी छ। यस अर्थमा हेर्दाखेरि चाहिँ उहाँले भूमिका खेल्नुभयो भने सक्नुहुन्छ, उहाँको हाइटले पनि पुग्छ भन्ने हामीलाई लाग्छ। खालि हाम्रो अपेक्षा के हो भने हिजो कुन कुन अवरोधहरूले हाम्रा मागहरू पुरा गर्न मन्त्रीज्यूहरूलाई अप्ठ्यारो पारेको छ, नेपाल सरकारलाई अप्ठ्यारो पारेको छ, ती अवरोधहरू हामीसँग सेयर गरेर हाम्रो तागतले गर्दाखेरि ती अवरोधलाई हटाएर शिक्षामा सकारात्मक रूपान्तर गर्न सक्नुहुन्छ भन्ने अहिले मन्त्रीले सक्नुहुन्छ भन्ने चाहिँ हामीले अपेक्षा गरेका छौँ।
अब आउनुभएका नयाँ मन्त्रीज्यूलाई अब खासै हामी उहाँबाट ठुलै आशा त गरौँ, किनभने हाम्रो शिक्षा मन्त्री उहाँ बिना हाम्रो आवाज पुग्न पनि सक्दैन, उहाँले नै पुर्याउनु होला भन्ने हामी पूर्ण आशा गरेका छौँ।
विद्यालय रित्तो गराएर सडकमा आएका शिक्षकहरूलाई नियमित काममा फर्काउन नवनियुक्त शिक्षा मन्त्री पन्तले प्रभावकारी भूमिका खेल्न आवश्यक छ, जसका लागि उनले विद्यालय शिक्षा ऐनलाई सदनमा लैजाँदै छिटोभन्दा छिटो पास गराउन डटेर लाग्नुपर्नेछ। अहिलेको अवस्थामा यो नै उनका लागि अग्नि परीक्षाको रूपमा रहेको छ। यसमा उनी कति सफल हुन्छन् अहिले नै मूल्याङ्कन गर्ने बेला भइ नसके पनि अग्नि परीक्षाको घानमा भने परिसकेका छन्। साथै पहिलो पटक मेरिटको आधारमा उपकुलपति नियुक्त भए पनि प्रधानमन्त्री ओलीको दबाव महसुस गरेर प्राडा केशरजङ बराल मगरले राजीनामा दिएपछि सो पद रिक्त छ। रिक्त पदपूर्ति गर्दै विश्वविद्यालयलाई लयमा फर्काउनु पर्ने चुनौती पनि नवनियुक्त मन्त्री पन्तमाथि छ। सत्ता समीकरणमा काङ्ग्रेसको असन्तुष्टि पोखिँदा तनावपूर्ण स्थितिमा सत्ता यात्रा गरेका पन्तमाथि सरकार नै फेरिन सक्ने सम्भावनाका बीच मन्त्रालयमा टिकिरहन पनि चुनौती छ। चुनौती नै चुनौतीको चाङमा मन्त्रालयको जिम्मेवारी सम्हाल्न आएका पन्तमाथि लथालिङ्ग भएको शिक्षा जस्तो बौद्धिक अनि प्राज्ञिक क्षेत्रलाई सही दिशामा ल्याउनु पर्ने प्रमुख अभिभारा छ। यो अभिभारालाई उनले कुन रूपमा अगाडि बढाउँछन् त्यो हेर्न भने केही समय कुर्नै पर्नेछ। यो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथ निरज कोइराला, काठमाडौँ।